गुरु देवी कि ढोंगी, आज यसै बारेमा कुरा गर्छु। नेपाली समाजमा धर्मको नाममा ठगी एकदम बढ्दो छ। मान्नुहोस् नमान्नुहोस्, सत्य यही हो कि यदि तपाईँले भगवान्लाई पुज्नुहुन्छ भने भगवान्को अगाडि पैसाको कुनै औचित्य छैन। तर सनातन धर्मको सानो टुक्रालाई तोडमोड गरेर नयाँ नयाँ धर्महरू निस्किरहेछ होइन। त्यो धर्म, त्यो गुरुहरूलाई तपाईँले पैसा चढाउनुहुन्छ, डोनेसनको नाममा होस् या आरती गर्ने नाममा होस् या अर्को जन्ममा पाइन्छ भनेर तपाईँलाई दान गर्न लाएर लुटेको हो। अब यो फेरि नेपालमा मात्र होइन, हाम्रै हिन्दू धर्ममा मात्र भइरहेको कुरा पनि होइन, यो अरू अरू धर्ममा अरू अरू देशहरू पनि भइरहेछ होइन। अब अमेरिकामा चर्चको फादरहरूले ठगिरहेको भन्ने भिडियोहरू त यसै भाइरल भइरहेको हुन्छ। यसमा गल्ती हाम्रै हो। हामी धर्म धर्म भन्छौँ होइन, तर पढ्ने बानी चाहिँ छैन कि पढ्नलाई अल्छी लाग्छ। र जति पनि धर्मग्रन्थहरू छन् सबै लेखिएका छन्, त्यही कारणले गरेर पनि अन्धविश्वास चाहिँ एकदमै बढ्दो छ। यो जति पनि नयाँ नयाँ धर्महरू निस्किरहेका छन्, तपाईँले कहिले यसो याद गर्नुभएको छ, यो सबै धर्मको ब्रेनवास गर्ने टेक्निक लगभग लगभग उस्तै हुन्छ। अब सनातन हिन्दू धर्ममा धेरै ग्रन्थहरू छन् होइन, आफ्नो तरिकाले परिभाषित गरेर या व्याख्या गरेर त्यहीलाई धर्म बनाएर ठगिरहेको छ। त्यसरी लागेको हुनुहुन्छ भने यति ब्रेनवास भइसकेको हुन्छ कि तपाईँकै गुरुलाई मान्दैन, तपाईँकै धर्ममा लाग्दैन भने ए यसलाई केही थाहा छैन भन्ने हुन्छ। तर वास्तवमा त्यही केही थाहा छैन भन्ने कुरा पनि नराम्रो चाहिँ होइन। भागवत गीताको पहिलो अध्यायको 28औं र 29औं श्लोक पढ्नुभयो भने तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि युद्धको मुखमा आएर अर्जुनलाई प्यानिक एट्याक भयो र उनी कृष्णलाई भन्दै थिए, मलाई केही थाहा छैन, I am so confused, मेरो दिमागले काम गरिरहेको छैन। त्यो स्टेट भनेको नराम्रो होइन, तर त्यो स्टेटमा हुँदा अरूलाई फाइदा उठाउनु दिनु भएन। अरूले थोपेको अन्धविश्वासको पछाडि दौडिनुभन्दा आफूले पढ्नु पर्यो। पढ्नु सकिँदैन भने म जस्तै सुन्नु पर्यो। भागवत गीताको विभिन्न अध्यायको श्लोकहरूले के के भन्छ त भनेर ट्रान्सलेसनहरू, विभिन्न खालको व्याख्याहरू इन्टरनेटमै छ, तपाईँले सुन्नु सक्नुहुन्छ। त्योबाट पनि धेरै कुराहरू सिकिन्छ। नत्र अन्धविश्वासले गरेर तपाईँलाई आज माछा मासु खाने मन पर्दैन, भोलि लसुन प्याज खानेसँग बोल्नुहुन्न, पर्सि परिवारलाई नै चिन्नुहुन्न। कोही गुरुहरू त परिवार भनेको मोहमाया हो, त्याग्नुपर्छ भनेर पनि सिकाउँछन्। तर भागवत गीताले नै कर्तव्य पालनको कुराहरू एकदमै सिकाएको छ। यसरी अन्धविश्वासमा लाग्नु भएकोहरूले मेरो गुरुभन्दा ठुलो कोही छैन, मेरो भगवान्भन्दा ठुलो कोही छैन, मेरो गुरु मेरो भगवान्लाई मान्दैन भने चाहिँ त्यो नर्कमा जान्छ भन्ने कुराहरू पनि सुन्छु कि। भागवत गीताकै 16औं अध्यायमा चौथो श्लोकमा के लेखिएको छ थाहा छ? त्यस्तो सोच, त्यस्तो दम्भ, त्यस्तो अहङ्कार राख्नुहुन्छ नि, त्यो असुरहरूको स्वभाव हो, त्यसलाई राक्षस प्रवृत्ति पनि भनिन्छ। भागवत गीताकै शुद्ध व्याख्याहरू सुन्नुभयो भने तपाईँले अध्याय 18 को 23औं, 24औं र 25औं श्लोक पढ्नुहोस्। त्यहाँ कर्मको कुराहरू लेखिएको छ कि सात्विक कर्म, राजसिक कर्म र तामसिक कर्म। सात्विक कर्म सबैभन्दा राम्रो। कुनै प्रेम, कुनै घृणा र कुनै फलको आश नगरिकन तपाईँले कर्म गर्नुहुन्छ भने त्यो नै सबैभन्दा उच्च धर्म हो। राजसिक कर्म भनेको त्यो सुख, त्यो लोभको लागि गर्ने कर्म, त्यो भनेको न कुनै पुण्य हो न कुनै धर्म हो। तपाईँले आफैले भागवत गीताको अध्याय 18 गएर पढ्न सक्नुहुन्छ। त्यसपछि भनेको तामसिक कर्म। यो तामसिक कर्म चाहिँ पछिको लागि, भविष्यको लागि भनेर गर्ने हो होइन। त्यो यो जन्मको लागि होस् या अर्को जन्मको लागि। जुन यो जन्ममा तपाईँको त्यो गुरुलाई या आश्रमलाई डोनेट गरिराख्यो भने चाहिँ अर्को जन्ममा पाइन्छ भन्छ नि, यो अज्ञानता र भ्रममा गरिने कर्म हो। यो पनि न कुनै पुण्य हो न कुनै धर्म हो। अन्तमा भागवत गीताका धृतराष्ट्र आँखाले भन्दा पनि अहङ्कारले गरेर आध्यात्मिक रूपमा अन्ध थिए। तपाईँ पनि त्यस्तो अन्धोपनमा हुनुहुन्छ भने त्यस्तो अन्धोपनबाट बाहिर निस्किनुहोस्, नत्र ढोङ्गीहरूले फाइदा उठाउँछन्। र जाँदा जाँदै यो भिडियो बनाउन मलाई लगभग एक वर्ष सोच्नु पर्यो। एकदमै सेन्सिटिभ कुरा बनाउँ कि नबनाउँ भनेर एकदमै मनमा खुल्दरी भइरहेको। यो कुरा कसै न कसैले त गर्नै थियो, तर कसले कसरी लिन्छ भन्ने कुरा चाहिँ एकदमै म सोचमा परेको थिएँ होइन। फेरि भागवत गीतामा कृष्ण भन्नुहुन्छ, सधैँ सत्यको साथ दिनु, तिम्रो अगाडि आफ्नै नै किन नहोस्। त्यही सोचेर पनि यो भिडियो बनाउने जमर्को गरेको। र भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा धर्म भनेर लेखिदिनुहोस् है त। र मबाट केही गल्ती भए चाहिँ माफ गरिदिनु होला है। सक्नुहुन्छ भने भागवत गीता व्याख्या गरेको इङ्ग्लिसमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ। समय मिलाएर सुन्नु होला, धेरै कुराहरू सिकिन्छ। हस्।